खेल खला। ओहो, मलाई त पेलिदियो त के गरेको? यस्तो पेल्नु त पाइएन त।
आउँदै हुनुहुन्छ अवतारजी,
के खोल्नु?
म सोधेको भन्नु होइन, भन्नु पर्यो नि, आउँदै हुनुहुन्छ भने
मिलाउनु होला है। कुमार गयो, फर्केर आयो कि आएको भयो?
ए नाफे खुसी। हजुर, खोल्नुहोस् त, अन गर्नुहोस्, अगाडि जानुहोस् है। ल हुन्छ, मसँग त भेट्नै पर्दैन। सबै नबाल्नु त कस्तो होला?
उनको त किरिरी भइरहेको। ए कुमार त गइसक्यो। अब लाइट चाहिँ भयो भएको सबैले बाल्छ, अँध्यारो भन्दा उज्यालो ठिक छ।
अब आजको बैठकमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो बैठकमा उठेका विभिन्न सवालहरूको बारेमा सविस्तार टिप्पणी, चर्चा, कतिपय अवस्थामा अझै प्रष्टीकरण, स्पष्टीकरण सबै गर्नुभयो। विभिन्न जोडकोडहरूबाट पनि त्यो गर्नुभयो र करिब उहाँले 2.5 घन्टा जति आफ्नो मन्तव्यको क्रममा उहाँले मूलत पार्टी एकताको कुरालाई जोड दिनुभयो र उहाँले भन्नुभयो कि अब हामी यो बैठक सकेर निस्किँदा पार्टीलाई अझै सुदृढ र एकताबद्ध भएर निस्किनुपर्छ। यो दुईटा पार्टीको एकता भइसकेपछि यो पार्टी फेरि छिन्न भिन्न होस्, यो अगाडि बढ्न नसकोस्, नेताहरूको बिचमा झगडा होस्, स्थायी कमिटीमा कुरा नमिलोस् भनेर कतिपयले त्यो कामना गरिरहेका छन्। ती सबै कामना गर्नेहरूको त्यो सोचाइ र त्यो आकाङ्क्षालाई हामीले परास्त गर्नुपर्छ। यो बैठकले एउटा राम्रो सन्देश दिनुपर्छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई उहाँले सम्झाउनुभयो। दोस्रो कुरा, यो सरकारका केही निश्चित प्राथमिकताहरू छन् भन्ने कुरा उहाँले स्पष्ट गर्नुभयो। त्यसमा हाम्रो नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता, भौगोलिक एकता, त्यसलाई सुदृढ गर्ने कुरा यो सरकारको एउटा प्राथमिकता हो। विकास निर्माण यो सरकारको अर्को प्राथमिकता हो।
लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा प्राथमिकता हो, सङ्घीय प्रणालीलाई सुदृढ गर्ने कुरा यसको प्राथमिकता हो, शान्ति र सुशासनलाई स्थापित गर्ने कुरा पनि यसको प्राथमिकता हो, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा यसको प्राथमिकता हो, जनतामा एउटा जनतालाई सुशासन दिने कुरा पनि यसको प्राथमिकता हो। त्यसैले हामीले यिनै प्राथमिकताको आधारमा सरकार सञ्चालन गरिरहेका छौँ। तर हामी हिजोको जस्तो एउटा सरकार बदलेर अर्को सरकार आएको होइन, हामी एउटा सिस्टम बदलेर नयाँ संविधान अन्तर्गत आएको हुनाले हामीले थुप्रै नयाँ संरचनाहरू समेत बनाउनु पर्ने क्षणमा हामी आयौँ। त्यसो हुनाले हामी संरचना निर्माणको एउटा ऐतिहासिक चरणमा छौँ। चाहे त्यो सङ्घीयतालाई कार्यान्वयन गर्ने, अब कर्मचारी प्रशासनको चाहिँ पुनर्व्यवस्थापनको कुरा होस्, कानुन निर्माणको कुरा होस्, ती सबै कुराको एउटा प्रारम्भिक चरणमा छौँ। तर त्यसमा केही हदसम्म हामीले सफलता हासिल गरेका छौँ। सरकारले सुशासन दिने कुरामा, शान्ति सुरक्षा दिने कुरामा, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने कुरामा केही उल्लेख्य सफलता हासिल गरेको छ। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा पनि केही सफलताहरू हासिल गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा त्यस हिसाबले हामी एक कदम अगाडि बढेका छौँ। यो हाम्रो लागि ठुलो उपलब्धि हो। खालि यो नेपाल कम्युनिस्ट पार्टीको लागि मात्रै होइन कि सिङ्गो मुलुकको निम्ति नै उपलब्धि हो। यो हामी सबैले गर्व गर्नुपर्छ भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। हामी यहाँसम्म आउन हाम्रा हिजोका लामो सङ्घर्ष, आन्दोलन, त्यसको विरासत छ, सफलता असफलताका चाहिँ आफ्नै कहानीहरू छन्, त्यसबाट हामी यहाँसम्म आइपुगेका हौँ भन्ने कुरा पनि उहाँले बैठकमा ध्यान आकर्षण गर्नुभयो। साथै अबका दिनमा खास गरिकन केही कमी कमजोरीहरू होलान्, अबका दिनमा त्यसलाई सच्याउँदै पार्टी नेताहरूको बिचमा अझै सुदृढ एकता बनाउँदै अगाडि बढ्नुपर्छ। यो सरकारले कुनै पनि हालतमा गलत काम गर्दैन, म त्यो विश्वस्त दिलाउन चाहन्छु बैठकलाई। हामीले राम्रो काम गर्छौँ, यो सरकारले भ्रष्टाचार गर्दैन, गलत काम गर्नेलाई यसले कारवाही गर्छ, एउटा सुशासन दिन्छ, पार्टीको छवि यसले बलियो बनाउँछ भन्ने ढङ्गले नै उहाँले आफ्नो मन्तव्यहरूमा राख्नुभएको छ। अब यहाँ उठिरहेका विषयहरूलाई खास गरी सङ्गठनात्मक मामलामा पार्टी एकीकरणको काम केही ढिला भए पनि अब हामीले सम्पन्न गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ र उहाँले एउटा सेड्युल पनि भन्नुभएको छ। सेड्युलको रूपमा चाहिँ खास गरिकन पौषमा एकता सम्बन्धी सबै काम गर्ने, पौष महिनाभरिमा, माघ महिनामा हामीले बनाएका कमिटीहरू जुन तहगत कमिटी हुन्छन्, जनसङ्गठन हुन्छन्, त्यसका भेला बैठकहरू माघ महिनाभरिमा सम्पन्न गर्ने, त्यही दौरानमा पार्टी केन्द्रीय कमिटीको बैठक पनि आयोजना गर्ने र फागुन र चैत महिना दुई महिना चाहिँ विशेष अभियानको रूपमा अगाडि बढाउने। यो हाम्रो प्रस्तावित प्रतिवेदनमा माघ र फागुनमा यो अभियान भन्ने थियो। उहाँले चाहिँ यो कामको चापले हेर्दाखेरि, किनभने संसद पनि चलिरहेको छ, त्यसमा पनि बिजी हुनुपर्ने, व्यस्त हुनुपर्ने भएको हुनाले माघसम्ममा सबै भेला बैठक, कमिटी निर्माण आदि इत्यादि सम्पन्न गरेर फागुन र चैतमा राष्ट्रिय अभियान चलाउने, केन्द्रीय कमिटीको बैठक पनि माघ महिनामा मिलाएर हामीले चाहिँ गर्ने भन्ने कुरा उहाँले गर्नुभयो। र यसको निम्ति अब कमिटीहरूको एकता कसरी गर्ने, जनसङ्गठनहरूको एकता कसरी गर्ने, त्यस सम्बन्धमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ रिपोर्ट ल्याउने, त्यो रिपोर्ट चाहिँ त सचिवालयमा पेस गर्ने, सचिवालयले आवश्यक छलफल गरिकन फेरि स्थायी कमिटीको बैठक बसेर त्यो रिपोर्टलाई अनुमोदन गरेर अगाडि जाउँ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब यिनै प्रसङ्ग उठिरहँदा बैठकमा केही कुरामा अझै स्पष्ट गर्नुपर्ने कुराहरू फेरि कमिटीका सदस्य कमरेडहरूले उठाउनुभयो, केही सदस्यहरूले। अब त्यसमा यो कार्यदलको चाहिँ काम के हुन्छ, कहिलेसम्म हुन्छ, विगतमा भएका निर्णयहरूलाई कसरी चाहिँ बुझ्ने, अब विगतमा सचिवालयले केही निर्णय गरेको छ, ती निर्णयलाई चाहिँ अनुमोदन कुन प्रक्रियाले गर्ने अथवा नगर्ने, यो कार्यदलको चाहिँ टिओआर चाहिँ के हो, यसले मापदण्ड मात्रै बनाउने हो कि अरू कमिटीहरूको एकताको प्रस्ताव पनि ल्याउने हो कि, कहिलेसम्म ल्याउने हो, त्यसपछि अरू कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा पनि अझै क्लियर हुनुपर्ने, सङ्गठनात्मक मामलामा अझै क्लियर हुनुपर्ने कुरा उठिसकेपछि अध्यक्ष कमरेडहरूले आफूले राय सल्लाह गरेर भोलि बिहान 8 बजे फेरि बैठक गरेर भोलि बैठक टुङ्ग्याउने गरी आजको बैठक सम्पन्न भयो। ल।
युपिएफको बारेमा के?
पछिल्लो समय निक्लेका त हाम्रो चाहिँ विकास निर्माणका योजनाहरू कसरी चाहिँ अगाडि सारेको छ?
युपिएफको बारेमा
कार्यदल भनेको चाहिँ के के निर्णय गर्यो तर त्यहीँबाट सुरुवात गर्दा हुन्छ।
एकछिन त तपाईँहरूलाई नि उत्सुक पारौँ भने जस्तो लाग्यो क्या। होइन, आज निर्धारित कार्यक्रम अनुसार नै हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनका क्रममा भएका छलफलहरूका सन्दर्भमा उठेका विभिन्न विषयहरूलाई स्पष्टीकरण सहित आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। अध्यक्ष कमरेड ओलीले अहिले हाम्रो पार्टी एकता र ऐतिहासिक गौरवको विषय भएको त्यसलाई हर हालतमा सुदृढ गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ अपिल पनि गर्नुभएको छ। पार्टी र सरकारले अहिले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई कुनै पनि हालतमा नछोड्ने, दृढतापूर्वक पक्रने र त्यसैको लाई केन्द्रमा बिन्दुमा राखेर काम गर्ने कुरा, लोकतन्त्रलाई नेपालको सन्दर्भमा जो विशिष्ट ढङ्गले स्थापित गरिएको छ त्यो लोकतान्त्रिक अभ्यासलाई दृढतापूर्वक अगाडि बढाउने कुरा, सामाजिक न्याय, समानताको पक्षलाई दृढतापूर्वक अगाडि बढाउने कुरा, सुशासन र विकासलाई दृढतापूर्वक अगाडि बढाउने कुरा र समग्रमा राष्ट्रलाई समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा अन्तर्गत सफलतापूर्वक अगाडि बढाउनमा दृढता व्यक्त गर्नुभएको छ। दोस्रो कुरा, साङ्गठनिक एकीकरणका सबै बाँकी कामहरू यही पौष महिसान्तसम्ममा सकिने गरी योजना बनाउन र त्यसको निम्ति आवश्यक गृह कार्य गर्ने प्रक्रियाको प्रस्ताव गर्नुभएको छ र यो बैठक सकिँदाखेरि सिङ्गो पार्टी एकताबद्ध हुने।